बल्ल पऱ्यो निर्मायामा कुरी।
मेरो भाइ झापाबाट आएर मेरो
म गौरालाबाट आएको। म भनेको चाहिँ हजुरलाई चाहिँ लाइभ हेर्थेँ। आज भनेको चाहिँ मैले के सहयोग गर्न सक्छु, बाइक यहाँ राखेको छु, अनि गाडीमा बाइक जान्छु नि, बाइक लिएर जान्छु। अनि दाजु भनेको जानकी टोल सर्जु खोलाबाट ल्याएको पानी मैले हेरेँ, कोका देखेको छैन। अनि साउदीको पत्रकारले चाहिँ जसरी नै भेटाउनु भनेको छ। हे दाजु उस्तै म पनि उस्तै, म पनि उस्तै, भगवान्ले तिमीलाई गुरु बल्ल पऱ्यो निर्माया
म यहाँ
एकदम मेरो फ्यान उहाँ भनेको।
त्यो बिरुवा रोप्न जाने साथीहरू यता आइदिनुहोस् है, सानो कुरा गरेर
हिजो देखेँ मैले, हिजो भनेको उहाँ दाजुले देखाउनु भयो, कहिले पनि त्यो थिएन अरे। हिजो चाहिँ ट्याङ्कीबाट लिएर आएको एउटा के हो भट्टराई भन्ने कुन वाडाको हो, हामीले लाइभ हेऱ्यौँ, ट्याङ्कीको पानी ल्याएको छ भनेर चाहिँ त्यसो मात्रै चाहिँ यो त्यसो चाहिँ पानी हो, आएको छैन भनेर भने।
ल सबैजना दिनु होला प्लिज। हामी कहाँ जान आँटेको हो, के गर्नु आँटेको?
कति यो सत्य हो, त्यही आफ्नो आँखाबाट हेर्न आएको। हजुरहरूले हेर्नु भएको छ। ओम श्री हरि श्री हरि, सबैको जय होस्।
ल बिरुवा रोप्नको लागि आज हामी जाँदैछौँ। अब हामी कसरी जान्छौँ, कहाँ जान्छौँ, के हुन्छ त्यहाँ भन्ने बारेमा थोरै मैले केही परिचय चाहिँ यहाँलाई दिनुपर्छ, नत्र भने फेरि अलमल हुन्छ, कता हो के हो, अनि भरे अल्मलिन्छ, हराउँछ, बाटोबाट फर्किनुपर्ने स्थिति आउँछ होइन, समस्या धेरै हुन्छन्। त्यसले गर्दाखेरि त्यो छ।
हाम्रो अर्को सामपाल मेयर साहब आफै चाहिँ माइक लिएर कुनै चाहिँ कार्यकर्तालाई चाहिँ ला ओए यहाँ चाहिँ मासु भात बाँडेको छ भनेर जस्तो गर्दै हुनुहुन्छ।
ल सबैजनालाई एकछिन चुप लागिदिनु होला सबैजना। सर तपाईँ पनि एकछिन चुप लागिदिनु सर, 2 मिनट जति चुप लागिदिनु सबैजना है।
हुन्छ तपाईँ अब हामी को कहाँ जाने?
कोका खोलाको पानी ल्याउने हाम्रो श्रमदान, पाइप तान्ने ओर्ने श्रमदान अस्ति 2 हप्ता अगाडि नै हाम्रो सकिएको छ।
सबै जनताहरू यहाँ
त्यसले गर्दाखेरि अब त्यो पाइप तान्नुपर्ने आवश्यकता छैन। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी त्यही कोका खोला जहाँबाट हामीले पानी लिएका छौँ त्यसको चाहिँ नि
कार्यक्रम रहेछ। सबैको हात हातमा
सिरमा हामी जाँदैछौँ, त्यसको मुहानमा हामी जाँदैछौँ। त्यो मुहान क्षेत्रमा चाहिँ हामी केही बिरुवा रोप्छौँ। त्यहाँ हामीले 1000 पिस चाहिँ वनबाट मगाएका छौँ सायद, मलाई लाग्छ। अनि त्यसपछि यहाँहरूले पनि ल्याउनु भएको छ। यी बिरुवाहरू चाहिँ हामी त्यो मुहान क्षेत्रमा रोप्नेछौँ र रोपिएका बिरुवाहरूलाई संरक्षण गर्नु पनि हाम्रो कर्तव्य रहन्छ। त्यहाँ केही हेरालु मान्छेहरू पनि हामी चाहिँ नि कर्मचारीहरू पनि खटाउनेछौँ, नियुक्त गर्नेछौँ। पानी चाहिँ ल्याइयो, तर त्यो पानीको मुहान होइन कति स्थायी हुन् या होइनन् त भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। त्यसलाई स्थायी बनाउने हो भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नि बिरुवा रोप्नु जरुरी छ। बिरुवा रोपिएन भने फेरि 10-15 वर्ष पछाडि, अहिले त आउला, 10-15 वर्ष पछाडि त्यही सर्दु र जस्तो हुन्छ, सेउती जस्तो हुन्छ, जहाँ पानी हुँदैन बगर मात्रै लडिरहेको हुन्छ। त्यो नहोस् भन्न खातिर हामीले जहाँ जहाँबाट पानी लिएका छौँ ती ठाउँहरूमा, ती क्षेत्रमा हामीले सघन बिरुवा रोप्ने गरेका छौँ। पोहोर साल 6 लाख जति बिरुवा हामीले रोप्यौँ, जसमा 1-1.5 लाख त बाख्राले खायो होला, अरू चाहिँ बचाउन सफल भएका छौँ। यसपालि 25 लाख बिरुवा रोप्ने हाम्रो घोषणा छ है। त्यो घोषणा अन्तर्गतको अब बिरुवा रोप्ने अभियान यो वर्षाको समयमा हामीले गर्ने अभियानको सुरुवात आजबाट हाम्रो हुँदैछ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। धरानको मात्रै हुनुहुन्न, धरान बाहिरबाट पनि हुनुहुन्छ। यहाँहरू अत्यन्तै उत्साहित भएर बिरुवाहरू लिएर आफै आउनुभएको छ। सबैजनालाई हार्दिक धन्यवाद छ, सबैजनालाई हार्दिक धन्यवाद छ। अब हामी त्यहाँ कसरी जान्छौँ त, त्यो कति टाढो छ त त्यो भन्ने बारेमा म यहाँहरूलाई अलिकति जानकारी गराउँछु। केही सुन्नु होला है, कुरा सुनिएन भने बुझिँदैन, कुरा बुझेन भने भरे अलमल हुन्छ। हामी माले तात भएर जानुपर्छ, धुलो उड्दैन अहिले होइन, बाटो कच्ची भए पनि धुलो उड्दैन, माले तात भएरै जानुपर्छ। जुन गाडीमा जान्छौँ त्यही गाडीमा आउनुपर्छ।
जतिजना जान्छौँ त्यतिजना आउनुपर्छ। आधी चाहिँ के अरे छिटो गरेर आइहाल्ने, हतार भयो भनेर आउने, अनि अरूलाई छोडेर आउनु हुँदैन। मोटरसाइकलमा तपाईँले पछाडि चढाएर लगेको प्यासेन्जरलाई मेरो चाहिँ काम पर्यो भनेर तपाईँ आफै आउनु भने ऊ हिँड्दै आउनु सक्दैन, त्यति टाढो छ त्यो ठाउँ। तपाईँहरूले होला थाहा हुन्छ है। म त्यहाँ परिचय पनि गराउँछु त्यो कस्तो ठाउँबाट हामीले कति टाढाबाट लिएको छौँ भने कोकाको पानी ल्यायो, कोकाको पानी ल्यायो भन्छ। यति तपाईँको कष्ट गरेर यति दुःख गरेर लिएको छ भन्ने कुरा भरे तपाईँलाई थाहा भइहाल्छ। हामी यताबाट हुँदै हुँदै मङ्गलबारेबाट हुँदै हुँदै तपाईँको त्यो विष्णु पादुका जाने मन के अरे तपाईँको चाहिँ बाटो त्यो पुल हुँदै हुँदै तर्दै तर्दै विष्णु पादुका भन्ज्याङ पुगेर त्यसको कोका खोलाको शिर पारिपट्टि पुगेर बगरै बगर बगरै बगर तल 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 गएर एक ठाउँमा गाडी बिसाएर हामी अगाडि बढ्छौँ। श्रमदानमा अगुवाई गर्नुहुने हाम्रा साथीहरूले गाइडका काम गर्नुहुनेछ। त्यहाँनिर हाम्रो पहिला त अब त्यो शिरको ठाउँमा चाहिँ हामीले पाइप लाँदाखेरि हामीले साइनबोर्डहरू राखेका थियौँ। एकछिन ध्यान दिउँ है, सबैले ध्यान दिउँ। साइनबोर्डहरू राखेका थियौँ। अहिले अब त्यो साइनबोर्ड अब 3 महिना कहाँ पुगिसक्यो होला अब फ्लेक्सको साइनबोर्ड। त्यसले गर्दाखेरि अब ती साइनबोर्डहरू छैन। त्यसले गर्दा होइन कहाँ जाने त फेरि अब कोकाको शिर जाने, उता माथि खैरे ठुलो खैरेतिर घुमी हिँडेको पनि पाइयो अस्तितिर है। त्यति दुःख पनि भएको देखियो। त्यो नहोस् भन्न खातिर माले चाप भएर जानुपर्छ। हाम्रो डोजर अघि अघि गइराखेको छ होइन। त्यो डोजरले कहीँ कतै तपाईँको छैन बाटो अब खोला अलिकति खोला एरियामा कच्ची बाटोमा जाँदाखेरि अब पहिरो सैरो गएको छ भने त्यसले बाटो बनाइहाल्छ। त्यसको पछि पछि हामी जाने हो। र बिरुवा रोपिसकेपछि चाहिँ हामीले बेसार प्रशोधन फ्याक्ट्री निर्माण गर्न चाहेका छौँ कोकाको तिरमा। त्यहाँनिर अलिकति जाली लगाउने काम छ, भ्याइयो भने त्यो पनि गर्ने हो है। त्यसो छ। र यहाँहरू श्रम गर्न कै लागि आउनुभएको हो? मलाई थाहा छ घरका सानपानसँग फोटो खिचाउन अथवा आफू फोटो खिच्न र यसो मैले गरेँ है भन्ने टोपल्न आउनु भएको होइन। म जहाँसम्म तपाईँहरूलाई बुझ्दछु र एकछिन एकछिन जहाँसम्म म तपाईँहरूलाई बुझ्दछु, जहाँसम्म हामीले श्रम गरेर देखाएका छौँ, म तपाईँहरूलाई 13 महिना पहिलादेखि श्रम गरिरहेको देखिरहेको छु। त्यसो भएको कारणले हामी रियल श्रमदाता नै हौँ। त्यसो भएको हुँदा हामीले लगेको बिरुवा लग्यो अनि टाढो रहेछ भनेर फालेर हामी आउँदैनौँ है। कहाँनिर कसरी रोप्ने भन्ने त्यहाँ पनि गाइडिङ हुन्छ फिल्डमा पनि, त्यो अनुसार बिरुवा रोप्नेछौँ। रोपिएका बिरुवाहरूलाई संरक्षण सबैजनाले गर्नुपर्छ। हामी धरानमा एउटा नयाँ संस्कारका साथ, नयाँ संस्कृतिका साथ कुदाएका छौँ। तपाईँहरू अहिले आउँदै गर्दाखेरि पनि है यो धनकुटे रोडमा गमलामा केही बिरुवा रोपिएको देख्नुभयो होला, देखिराख्नु भएको छ। त्यो खोर्सानी हो। कमसेकम धरानले खोर्सानी किनेर नखाओस् भन्ने चाहना मेरो। तर यो मेरो चाहना, मेरो कल्पना, मेरो सपना जेसुकै भनौँ, म एक्लैले पुरा गर्न सक्दिनँ है। हामीले जब एउटा खोर्सानीसम्म उमारेर खान सक्दैनछौँ, प्याज कहिले बनाएर खाने है, तरकारीमा सम्म पनि हामी आत्मनिर्भर छैनौँ, दालमा कहिले आत्मनिर्भर हुने, धान चामलमा कहिले आत्मनिर्भर हुने। कृषि प्रधान देश भनेर हामीले माटो छुन छोड्यौँ, किताबमा सीमित रह्यौँ है। हामी ठुल्ठुलो कुरा गर्छौँ, ए त पनि हाकिम म पनि हाकिम, सबै घुम्ने कुर्सीमा होइन, त पनि पढेको म पनि पढेको, तभन्दा म अझै धेरै झन् जान्ने बुझ्ने, गफै मात्रै लडाउँछौँ, माटो छुँदैनौँ। त्यसले गर्दाखेरि माटो छुन लगाउने एउटा संस्कार, त्यो एउटा चलनको सुरुवात पनि गर्न चाहेको हो मैले वास्तवमा भन्यो भने। त्यसो भएको कारणले गर्दाखेरि आज हामी कोका खोलाको त्यो पवित्र खोलाको शिरको क्षेत्रमा है हामी माटोसँग खेल्नेछौँ, बिरुवा रोप्नेछौँ। जाँदा जसरी जान्छौँ आउँदा पनि सुरक्षित तरिकाले त्यसरी नै आउँछौँ। आफ्नो साथीलाई छोडेर आउँदैनौँ है। आफ्नो साथीलाई छोडेर आयो भने भरे त्यो साथी बोल्दैन तपाईँसँग, बोल्छ त? 5 घन्टा त हिँड्नुपर्छ, अनि 5 घन्टा हिँड्दै घर फर्किनु पऱ्यो भने त्यो साथी बोल्छ त तपाईँसँग? बोल्दैन। त्यसले गर्दा साथी लिएर आउनुभएको छ भने त्यो साथीलाई तपाईँको चाहिँ लिएर नै फर्किनुपर्छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र आजको यस हाम्रो श्रमदानमा खट्नुहुने सबैजनालाई धन्यवाद। फोटो अब उता साइडमै खिच्नु, यहाँ खिचेको अर्थ हुँदैन है, फोटो उतै खिच्ने हो। ल जय श्रमदान, लागौँ अब। को त्यहाँ बसहरू छ होइन, कतिवटा बसहरू छ, अट्छ होला, खासै मान्छे धेरै छैनौँ हामी। धन्यवाद।
दर्शक अब भने चाहिँ यति बेला मेयर साहबले ब्रिफिङ गरिसक्नु भएको छ र वृक्षारोपण स्थलमा जानको निमित्त यति बेला उहाँहरू अब भने चाहिँ यहाँबाट मुभ भइसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र जब वृक्षारोपण स्थलमा चाहिँ वृक्ष गरी रोपिरहेको जुन दृश्यहरू तपाईँहरूको माझ आज प्रत्यक्ष रूपमा भिडियो मार्फत देखाउने नै छु। यति बेला म दिपेश बिदा हुन चाहन्छु। जय धरान।